नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। देश विदेशमा रहेर जीवन राई एग्रिकल्चर युट्युब च्यानल हेरिराख्नु भएको महानुभावहरू जो नेपालमै केही गर्छौँ भनेर बसिराख्नु भएको छ र विदेशमा हुनुहुन्छ तर नेपालमै केही गर्छौँ भनेर चाहिँ सोचिराख्नु भएको छ भने यो युट्युब च्यानल चाहिँ तपाईँहरूको लागि एकदमै चाहिँ हेर्नै पर्ने च्यानलको रूपमा म दाबी गर्दछु। आज भने यो पाख्रीबास कालो नै हो, तर यसलाई अलिकति गर्मी ठाउँमा पालिएको पाख्रीबास कालोसँग सम्बन्धित यो भिडियो लिएर आएको छु र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस भिडियोमाथि तपाईँहरूलाई लागेको प्रतिक्रिया जनाउनुहोला। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। ल, तपाईँहरू यो कालो बङ्गुर जति पनि पाल्नुहोस्, अब यसको बजार छैन, बिक्री हुँदैन भन्ने एउटा त्यो चिन्तामा हुनुहुन्छ भने सुप्रिम मल्टिपरपोज प्राइभेट लिमिटेडले चाहिँ काठमाडौँ उपत्यकाभित्रमा यो कालो बङ्गुरको बजारीकरण गर्ने र बजार व्यवस्थापन गर्ने काममा अगाडि बढेको छ। तपाईँहरूले चाहिँ कालो बङ्गुर उत्पादन मात्रै गर्दा हुन्छ। यहाँ चाहिँ विभिन्न खालको बङ्गुरहरू, अब यो स्थानीय कुनै चाहिँ यो 30-35 किलोभन्दा बढी नहुने खालको बङ्गुर पनि छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अझ यस्तोको माग चाहिँ एकदमै धेरै छ, किन भन्दाखेरि यसको धेरै बेच्न सकिन्छ यस्तो खालको। अनि त्यसपछि तपाईँको अब यो चाहिँ सबै कालो कालो हो, पाख्रीबास कालो, स्थानीय कालो छ, तर विशेष गरी चाहिँ पाख्रीबास कालो बङ्गुरको माग चाहिँ अहिले निकै नै राम्रो भएको छ, होइन, निकै नै राम्रो भएर गएको छ। पाख्रीबास कालो बङ्गुरको एउटा यो बजार व्यवस्थापनको सन्दर्भमा चाहिँ अहिले राम्रो प्रगति भइरहेको छ। तपाईँ पाख्रीबास कालो बङ्गुरको लागि चाहिँ तपाईँहरूले चाहिँ काम निर्धक्कसँगले चाहिँ काम गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ मजाले काम गर्नुहोस्, होइन, निर्धक्क भएर नै काम गर्नुहोस्। पाख्रीबास कालो बङ्गुरको माग भनेको चाहिँ अधिक मात्रामा रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु र पाख्रीबास कालो बङ्गुरलाई अझ धेरै मात्रामा पाल्नको लागि पनि म तपाईँलाई प्रोत्साहित गराउन चाहन्छु। र यसको माग चाहिँ अब राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्र दुवैमा चाहिँ यो बढाउन सकिने सम्भावना चाहिँ निकै नै रहेको छ। यसको लागि चाहिँ तपाईँहरू काममा लाग्नुहोस्। यो झपाले हैन, यो डिफ्रेन्ट खालको आएको छ कालोमा पनि। यो कुनै चाहिँ एकदमै प्योर खालको, यो कालोमा पनि एकदमै यो चाहिँ योभन्दा ठुलो नहुने खालको होइन, यो चाहिँ हुर्राभन्दा अलिक ठुलो हुने स्थानीय, योभन्दा ठुलो चाहिँ नहुने यस्तो छ होइन। ए
लाइन लागेपछि त्यो उखु सबै निकालेर, चाबी निकालेर माथि लगेर अनि बल्ल गाडी निकालेको।
यसरी अर्को लोड गर्नुपर्छ। ल, हाम्रो सुभाष राईले चाहिँ यो ल झापाको र पहाडको भनेर कसरी चिन्ने भने यहाँ हेर्नुहोस्, यो यसमा घाँटीमा बाँधेर राखेको हुन्छ, यसरी छुट्याउनु है।
त्यो लोड गर्ने मान्छे नै भएन।
अनि हेर्नुहोस् यो सबै कालो बङ्गुर हो, कालो कालो हो साथीहरू, सबै सुतेको छ। ल सबै निदाएका छन्, मातेछ। ए साथीहरू राम्रोसँग आइपुग्यो, पुरै निन्द्रामा छन्। ल यो गर्मी ठाउँबाट सुप्रिम मल्टिपर्पज प्राइभेट लिमिटेडले चाहिँ गर्मी ठाउँमा उत्पादन भएको यो कालो बङ्गुर आउँदैछ। यो गर्मी ठाउँ, यो चाहिँ झापाबाट आएको है, झापाबाट आएको आयो झापाको। यहाँ चाहिँ कहिले धनकुटाको, कहिले तेह्रथुमको, कहिले सङ्खुवासभा, भोजपुर, यो सबै ठाउँबाट चाहिँ यहाँ झापा मोरङतिरबाट पनि आउँछ होइन। र आइपुग्यो आइपुग्यो कालो बङ्गुर आइपुग्यो, कालो बङ्गुर आयो है, कालो बङ्गुर। यता चाहिँ यो मासु बोक्ने, यहाँ चाहिँ यो बङ्गुर बोक्ने आइपुग्यो। आउनु जाऊ के
भाइ भाइ र हामी त उस्तै उस्तै दाजुले गर्ने के हो है, यसो त्यसो मिलाएर त्यो हेरेर
आयो, आइपुग्यो आइपुग्यो है साथी हो, के छ हौ? ए साथी हो, ठिक छ नि, राम्रोसँग आइपुग्यो? आहा ल साथीहरू आइपुग्यो है, ल आइपुग्यो है साथीहरू। आयो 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 आयो
यो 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 चक्का चाहिँ यहाँबाट घुमाएर ल्याउनु। अझै अलिकति ब्याक अगाडि जानु। अब आउनु, अब आउनु, सिधा आउनु त, सिधा आउनु, सिधा आउनु, धेरै नबढाउनु। त्यता आउनु, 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 अब काट्नु, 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 पुरै काट्नु, पुरै काट्नु, काट्नु, पुरै काट्नु, पुरै काट्नु, पुरै काट्नु, पुरै काट्नु, पुरै काट्नु, पुरै अलिक पर भयो, अलिक पर
हो आयो। हुन्छ हुन्छ, काट्नु काट्नु, सट्टै सट्टै काट्नु काट्नु।
अलिकति अगाडि बढ्नु हो क्या, थोरै अगाडि बढे जस्तो गरेर यो ठ्याक्कै यो भित्तामा पुग्ने गरी जानुपर्छ, अगाडि बढ्यो।
ए भिडियो पक्कै पनि तपाईँहरूलाई मन पर्यो भन्ने लाग्छ र यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू लिएर म तपाईँहरू समक्ष उपस्थित हुने नै छु र आगामी दिनमा थप प्रभावकारी, राम्रा र तपाईँहरूले भने जस्तै कुराहरू र कृषि उद्यमसँग सम्बन्धित कुराको बारेमा, कृषि पर्यटनका विषयहरूको बारेमा र कृषि विषयवस्तुहरूको बारेमा र यसका विविध पाटोहरू छन्। कृषि उद्यमसँग सम्बन्धित धेरैवटा बिजनेसहरू छन्, त्यसका बारेमा चाहिँ म तपाईँहरू समक्ष आउने नै छु र त्यतिन्जेलसम्मलाई धैर्य गर्नुहोला। फेरि भेटाउनेछौँ।